भनेको म त व्यापार पैसाको लागि पनि होइन, एउटा के भन्यो भने मलाई त पैसा भन्दा पनि आफ्नो दोकानको एलन होटेलको लागि होइन, मेरो यसमा ब्रान्ड भएर त्यही खुसीको लागि मात्रै आएको, रमाइलो पनि एउटा आफ्नो होटेलको लागि पनि। व्यापार भने यस्तो व्यापार अपारै हो होइन र, तर एउटा रमाइलो पनि यो भनेको यो मेला भने हाम्रो हेटौँडाको सान हो, एउटा हाम्रो लागि धेरै खुसीको कुरा हो। त्यसको व्यवस्थित भएको भए म अहिले पनि कन्टिन्यू जान्छु। मलाई त एकदम रमाइलो लाग्छ यसमा, किनकि सबैको स्वास्थ्य राम्रो भएको नि त्यही नै मेरो सबैभन्दा खुसीको कुरा नै यही नै हो कि। यस्तो कि भाइ, हामीले दोकान जुनै व्यवसाय गरेर त पनि हामीले पैसाकै लागि भनेर मात्रै होइन, म त खुसी भएर बस्ने सबै बोली नै हो, बोलीले होइन खुसी प्रभाव गर्न सक्यो भने हामीले सबैलाई दाजुभाइलाई खुसी गराउन सक्यो भने एउटा सामान बिग्रन्छ, अर्को सामान हुन्छ, मलाई जिस्किन्छ, भाउजू कति राम्रो छ, दिदी कति राम्रो छ, तपाईँ यौन देखिन्छ, किन हो, योगाले हो कि तपाईँको एक्सर्साइजले हो कि तपाईँ जस्तो हामीलाई पनि बनाइदिनु भनेर सबैले भन्नुहुन्छ। हुन्छ, सबैलाई मैले यही भन्छु कि सबैले एक्सर्साइज गर्नु, योगा गर्नु होइन, खानेमा अलिकति मिलाएर खानु होइन, त्यसरी भनिन्छ। हो मलाई जिस्किन्छ, मलाई केही फरक पर्दैन, मलाई खुसी लाग्छ। सबैले भाउजू तपाईँ राम्री भनेको राम्रो भएर मलाई फुलेको होइन कि मलाई त्यो नियमित पुरा गरिदिनु, त्यस गरिदिनु, तपाईँहरू सुत्नु, मलाई केही फरक पर्दैन। म सेवा नै मेरो धर्म हो, मलाई त्यसमा आनन्द आउँछ, मलाई त्यसैमा खुसी लाग्छ। म यस्तै हो।
राम्रो। वास्तवमा यसो हेर्ने हो भने तपाईँको मनको पनि राम्रो होइन, अनुहार पनि राम्रो। मान्छेले भन्छ नि कस्तो राम्रो त्यो अनुहार परेको मान्छे भन्छ कि। भगवान्ले पनि तपाईँलाई फुर्सदले बनाएकै होला के, तपाईँको घर परिवार दाईहरू पनि सुखी खुसी नै होला के। तपाईँलाई यसो फिल्मतिर अफर आयो भने तपाईँ जानुहुन्छ?
फिल्ममा त म खेलिसकेको छु भाइ, ड्राइभर दाइ फिल्ममा म फुफू भएर खेलेको छु, अनि नेपालीको सानमा छु, अनि सुत्केरीमा होटेलकै साउनी भनेर खेलेको छु। अब त्यो रिलिज भएको छैन, प्रोड्युसरले के गर्यो त्यो मलाई थाहा छैन। ड्राइभर दाईको त हलमै चलिसकेको हो। अहिले पनि केही अफर आयो भने अब हिरो हिरोनी भनेको त आफ्नो ठाउँमा छैन, तर कुनै फुफू आमा त्यसमा आयो भने त्यसमा त्यो अभिनय चाहिँ गर्ने मसँग क्षमता चाहिँ छु।
अनि
हिरोनीकोमा अफर त होइन, अहिले हामीले एउटा चलचित्र के बनाउन खोजिरहेछ भने बुढेसकालको लभ भन्नेमा चाहिँ नि बुढेसकालकोमा म 50 ओभरको चाहिँ नि अब कसरी हुन्छ माया प्रीति भने यसमा चाहिँ नि मैले त्यो रोलमा चाहिँ खेल्न अहिले चाहिँ हामीले सुरुवात गर्छ, यो अब भइरहेछ।
बुढेसकालको लभ त एकदम कडा हुन्छ, गाँठो पर्छ भन्छ नि। यो त फिल्म त अहिले नामै सुन्दाखेरि हिट भइसक्यो। त्यो फिल्म अब कहिलेदेखि सुरु हुन्छ?
अब यो सबै भइसकेको छ, अब प्रोड्युसरले चाहिँ नि एक महिना पर्खनुहोस् हामी सुरुवात गर्ने भन्ने कुरा भइरहेछ। त्यसमा म खेलेँ भने तपाईँलाई पनि म निमन्त्रण, बहिनीलाई पनि यसमा welcome छ, हामी हेरौँ सबैजना मिलेर। मलाई खुसी लाग्छ, मलाई हरेक चिजमा यो त्यो भन्ने छैन, मान्छेले के भन्ला कसो गर्ला म त्यसमा छैन, आफूमा जेमा आफूलाई खुसी छु त्यसमा म खुसी भएर हिँड्ने होइन। मान्छेले के भन्ला म त्यो कुरापट्टि लाग्ने होइन।
नमस्ते। नमस्ते, म अनलाइन मिडियाबाट। तपाईँको नाम के हो?
मेरो नाम कृष्णकलि राजथला।
यो व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो?
खास त मैले कहिलेकाहीँ अन्डा पनि राख्ने गर्थेँ, होटल एसोसिएसनले गर्दा बाटोमा जाउँ बाटोमा रमाउँ बाटोमा खाउँ भन्ने एकचोटि राख्छ। अहिले यो फर्स्टचोटि यहाँ राख्न आउँदैछु म।
यहाँ चाहिँ यो निर्माण व्यवसाय सङ्घले गरेकोमा चाहिँ पहिलोचोटि, अर्को मेलामा चाहिँ धेरैचोटि गरिसक्नुभयो है?
छैन, मैले फर्स्टचोटि नै हो हाम्रो यो मेलामा भनेको, यस्तो निर्माण व्यवसायमा गरेको फर्स्टचोटि नै गरेको हो मैले।
व्यापार कति छ?
व्यापार त ठिकै छ। यो व्यापार भनेको म त व्यापार पैसाको लागि पनि होइन, एउटा के भन्यो भने मलाई त पैसा भन्दा पनि आफ्नो दोकानको एलन होटेलको लागि होइन, मेरो यसमा ब्रान्ड भएर त्यही खुसीको लागि मात्रै आएको, रमाइलो पनि एउटा आफ्नो होटेलको लागि पनि। व्यापार भने यस्तो व्यापार अपारै हो होइन र, तर एउटा रमाइलो पनि यो भनेको यो मेला भने हाम्रो हेटौँडाको सान हो, एउटा हाम्रो लागि धेरै खुसीको कुरा हो।
हो, तपाईँ त खेलाडी पनि हो के रे? तपाईँ त जुम्बाहरूमा पनि देखिरहन्छु कतै। अहिले तपाईँ जानुहुन्छ?
यो भनेको अब हामीले जानेको स्वास्थ्यलाई को लागि भन्नु दिदीबहिनीलाई दाजुभाइ सबैलाई चाहिँ नि जति रमाउनु हुन्छ रमाउनु, यसमा म जान्थेँ। 7 वर्षसम्म मैले योगदान गरेको थियो पनि होइन। 7 वर्ष गरिसकेपछि किनभने सबैलाई राम्रो होस् भनेर म हिँडेको। अब त्यस्तै अवस्था परेको परिस्थितिले म अहिले जान सकेको छैन।
अहिले कामले व्यवहारले अलिकति समय नमिलेर हो, नत्र भए तपाईँ फेरि अब एक्सर्साइजमा कन्टिन्यू जुम्बामा जानुहुन्छ।
ए यो त म त एकदम 100% जान्छु, किनकि मलाई अब नगरपालिकाले पनि वडाले पनि स्पिकर एउटा किनिदिन्छु भन्नुभएको थियो, त्यसको व्यवस्थित भएको भए म अहिले पनि कन्टिन्यू जान्छु। मलाई त एकदम रमाइलो लाग्छ यसमा, किनकि सबैको स्वास्थ्य राम्रो भएको नि त्यही नै मेरो सबैभन्दा खुसीको कुरा नै यही नै हो कि।
हो, हेल्थ is wealth, स्वास्थ्य नै जीवनको धन हो।
हजुर हो नि एकदम।
तपाईँ त्यही भएर हेल्दी हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ, राम्री पनि आचकाली राम्री हुनुहुन्छ के, साह्रै के उधुमै होइन। अनि तपाईँ पसलमा यसरी बस्दाखेरि अलिकति तपाईँको व्यापारमा मुख अलिकति खुल्नु पनि पर्छ, मुखै हो भन्छ होइन। तपाईँ कोही कसैले यसो जिस्किने अनि कोही आहा कति राम्रो भनेर आउने, किन्ने, अनि अलिकति अरूभन्दा तपाईँको हँसमुख भएर व्यापार पनि हुन्छ होला क्या, नढाँटिकन भन्नु त
ए यस्तो के भाइ, हामीले दोकान जुनै व्यवसाय गरेर त पनि हामीले पैसाकै लागि भनेर मात्रै होइन, म त खुसी भएर बस्ने सबै बोली नै हो, बोलीले होइन खुसी प्रभाव गर्न सक्यो भने हामीले सबैलाई दाजुभाइलाई खुसी गराउन सक्यो भने एउटा सामान बिग्रन्छ अर्को सामान हुन्छ, मलाई जिस्किन्छ भाउजू कति राम्रो छ, दिदी कति राम्रो छ, तपाईँ यौन देखिन्छ किन हो, योगाले हो कि तपाईँको एक्सर्साइजले हो कि तपाईँ जस्तो हामीलाई पनि बनाइदिनु भनेर सबैले भन्नुहुन्छ। हुन्छ, सबैलाई मैले यही भन्छु कि सबैले एक्सर्साइज गर्नु, योगा गर्नु होइन, खानेमा अलिकति मिलाएर खानु होइन, त्यसरी भनिन्छ। हो मलाई जिस्किन्छ, मलाई केही फरक पर्दैन, मलाई खुसी लाग्छ। सबैले भाउजू तपाईँ राम्री भनेको राम्रो भएर मलाई फुलेको होइन कि मलाई म मान्छे यस्तो छु, भगवान्ले मलाई मान्छे यस्तै गराइदिएछ, मलाई खुसी लाग्छ।
होइन। रूप मात्र होइन, तपाईँको बानी व्यवहार पनि राम्रै छ। हामीले कति दिन यहाँ हेऱ्यौँ, बस्यौँ, खायौँ, हिँड्यौँ होइन। अब अरू साथीले पनि भन्छ त्यहाँ कृष्ण दिदीकोमा जाउँ न भनेर भन्छ है। त्यो कारण तपाईँको व्यवहारले हो कि हामी त अब तपाईँलाई देखिरहेको मान्छे हामी ठट्टा गर्दैनौँ। अरू चाहिँ कोही नयाँ केटा मान्छेहरू, छोरा मान्छे त म पनि छोरा मान्छे स्वभावले अलिकति उलन्ठो हुन्छ भन्छ होइन। तपाईँलाई जिस्किने कतिले जिस्किन आउँछ होला, जिस्काउँछ होला, तपाईँ रिसाउनु चाहिँ हुँदैन है।
म किन रिसाउनु, उहाँलाई त्यसमा जिस्काएर उहाँलाई सन्तोकी मिल्छ भने म ओके छु, म जिस्केर मलाई केही प्रब्लम छैन।
आहा, यही हो व्यापार के, तपाईँको खुबी भनेको यही हो के कृष्ण दिदी। तपाईँ सदाबहार छ नि, सुखी रहउन्, खुसी रहउन्, तपाईँको व्यापार बढुन्, तपाईँ बढोस्, घरमा पनि सबै सुखी होस् होइन। अनि तपाईँ यो अलावा त यो अब आज त यो मेलाको त्यो अन्तिम दिन हो होइन। अनि त्यसपछि तपाईँ त अरू व्यवसाय के गर्नुहुन्छ?
खास त व्यवसाय मेरो होटल नै हो, सङ्गम चोकमा छ यो होटल होइन, होटल एन्ड लज। लज भने पनि यस्तो के, कोही पैसा छैन भने गरिब दुखी आयो भने सस्तोमा 150मा पनि राख्ने, मसँग छैन भने त्यो पनि मैले फ्रीमा राखिदिन्छु। खाना खानलाई मसँग पैसा छैन भने ल 100 रुपियाँमा खानु, तपाईँसँग जति छ त्यसमा, तपाईँलाई छैन भने इन्ट्री चाहिँ गर्नु, मलाई त्यो नियमित पुरा गरिदिनु, त्यस गरिदिनु, तपाईँहरू सुत्नु, मलाई केही फरक पर्दैन। म सेवा नै मेरो धर्म हो, मलाई त्यसमा आनन्द आउँछ, मलाई त्यसैमा खुसी लाग्छ, म यस्तै हो।
राम्रो। वास्तवमा यसो हेर्ने हो भने तपाईँको मनको पनि राम्रो होइन, अनुहार पनि राम्रो। मान्छेले भन्छ नि कस्तो राम्रो त्यो अनुहार परेको मान्छे भन्छ कि, भगवान्ले पनि तपाईँलाई फुर्सदले बनाएकै होला के, तपाईँको घर परिवार दाईहरू पनि सुखी खुसी नै होला के। तपाईँलाई यसो फिल्मतिर अफर आयो भने तपाईँ जानुहुन्छ?
ए फिल्ममा त म खेलिसकेको छु भाइ, ड्राइभर ड्राइभ फिल्ममा म फुफू भएर खेलेको छु, अनि नेपालीको सानमा छु, अनि सुत्केरीमा होटेलकै साउनी भनेर खेलेको छु। अब त्यो रिलिज भएको छैन, प्रोड्युसरले के गर्यो त्यो मलाई थाहा छैन। ड्राइभर दाईको त हलमै चलिसकेको हो। अहिले पनि केही अफर आयो भने अब हिरो हिरोनी भनेको त आफ्नो ठाउँमा छैन, तर कुनै फुफू आमा त्यसमा आयो भने त्यसमा त्यो अभिनय चाहिँ गर्ने मसँग क्षमता चाहिँ छु।
अनि फेरि हिरोनीकै अब धेरै अनुभव भइसक्यो तपाईँलाई, धेरै फिल्म पनि खेलिसक्नु भएको रहेछ। फेरि अब हिरोनीको रोलमा अफर आयो भने तपाईँ गर्नुहुन्छ?
हिरोनीकोमा अफर त होइन, अहिले हामीले एउटा चलचित्र के बनाउन खोजिरहेछ भने बुढेसकालको लभ भन्नेमा चाहिँ नि बुढेसकालकोमा म 50 ओभरको चाहिँ नि अब कसरी हुन्छ माया प्रीति भने यसमा चाहिँ नि मैले त्यो रोलमा चाहिँ खेल्न अहिले चाहिँ हामीले सुरुवात गर्छ, यो अब भइरहेछ।
बुढेसकालको लभ त एकदम कडा हुन्छ, गाँठो पर्छ भन्छ नि। यो त फिल्म त अहिले नामै सुन्दाखेरि हिट भइसक्यो। त्यो फिल्म अब कहिलेदेखि सुरु हुन्छ?
अब यो सबै भइसकेको छ। अब प्रोड्युसरले चाहिँ नि एक महिना पर्ख्नुहोस्, हामी सुरुवात गर्ने भन्ने कुरा भइरहेछ। त्यसमा म खेलेँ भने तपाईँलाई पनि म निमन्त्रण, बहिनीलाई पनि यसमा welcome छ। हामी हेरौँला सबैजना मिलेर। मलाई खुसी लाग्छ, मलाई हरेक चिजमा यो त्यो भन्ने छैन, मान्छेले के भन्ला कसो गर्ला म त्यसमा छैन। आफूमा जेमा आफूलाई खुसी छु त्यसमा म खुसी भएर हिँड्ने होइन। मान्छेले के भन्ला म त्यो कुरापट्टि लाग्ने होइन, म अर्कै पाटोको मान्छे।
आफूलाई जे मनपर्छ, जस्तो जेमा खुसी लाग्छ त्यही पनि गर्नुपर्छ भन्छ। अब तपाईँ म्याच्योर्ड एउटा जिम्मेवारी मान्छे, अनुभवी मान्छे, व्यापार पनि गरेर सफल भइसकेको मान्छे, घरको पनि घर उस व्यवहार पनि सम्हाल्नुहुन्छ होइन। अझै खुसी साथ अझै केही गर्छु भनेर हिँड्नु भएको छ। फिल्म आउने बुढेसकालको मायामा चाहिँ तपाईँको राम्रो रोल, सायद हाम्रो ऊ पनि तपाईँलाई नायिकाकै भूमिका निभाउनु भयो भने अझ हामीले हेर्न पाउँथ्यो अर्कै नयाँ किसिमको होइन, त अझै राम्रो देखिन्थ्यो कि। अब यो कहिलेदेखि सुरु हुन्छ?
भाइलाई एक नम्बरमा धन्यवाद है, तपाईँले धेरै नै इन्ट्रेस्ट गर्नुभएको छैन। यो सुरु हुने भनेको अब वैशाखदेखि नै यो सुटिङ सुरु हुन्छ भन्ने कुरा भइरहेछ। अब सुरु भयो भने तपाईँले भन्नुभएको छ मलाई नायिकाकोमा नै भूमिका निभाउनु भयो भने राम्रो लाग्छ भन्ने तपाईँको सोच रहेछ। सकेसम्म म त्यसमा ट्राई गर्छु।
अनि तपाईँलाई घरबाट घर परिवारले छुट दिन्छ, जानु भन्छ? हुन त पहिला पनि खेलिसकेको, अब यो बुढेसकालको लभमा चाहिँ छ नि घरबाट स्वीकृति छ?
यस्तो के घरबाट स्वीकृति नहुने भन्ने कारण मैले अनौठो काम गर्न खोजेको, एउटा सेलिब्रेटी बन्नको लागि, एउटा आफ्नो परिचयको लागि मैले एउटा फिल्म मात्रै खेल्न आएको, अभिनय, त्यसमा रियल त हुँदैन। बुढेसकालमा कसरी कसरी जानुपर्छ, के गर्ने, माया भन्ने के हो, हामीसँग यो जवानी हुन्जेल मात्रै माया होइन, माया भनेको सानोदेखि लिएर बुढेसकालसम्म कसरी माया हुनु भन्ने त्यो निभाउनको लागि मलाई घरबाट केही रोकाटोका।
आहा, कति राम्रो कृष्ण दिदी। यो वास्तवमा फिल्म भनेको एउटा सामाजिक सन्देशमूलक रहेछ, एउटा मान्छेलाई एउटा शिक्षा रहेछ। बुढेसकालमा माया किन चाहिन्छ, साथ किन चाहिन्छ होइन, कस्तो अवस्था हुन्छ भन्ने त्यही दर्शाउन खोज्छ होला यो फिल्ममा होइन।
यो धेरै नै हाम्रो नेपालमा भनौँ, विदेशको त कुरा नगरौँ, हाम्रो नेपालमा धेरै नै जब आफ्नो जवान हुन्जेल, आफ्नो पावर हुन्जेल दुनियाँसँग लागेर घरको बुढीलाई घरको मुर्गी डार बराबर भन्ने एउटा उखान पनि छ होइन। यो धेरै नै विकृति भएको हुनाले यो फिल्ममा मैले केही न केही ल्याउनुपर्छ, कसैलाई केटी मान्छे होस् या केटा मान्छे होस् होइन, यसरी हुनुपर्छ भन्ने मेरो सोच, सबैलाई राम्रो होस्, मलाई मात्रै होइन सबैलाई, सबैको राम्रो होस् भनेर यो फिल्मको मैले एउटा स्टोरी बनाएको। खास
कति राम्रो। अनि एउटा दिदी तपाईँसँग एउटा जाँदा जाँदा एउटा म अन्तिम प्रश्न सोध्छु। फिल्म लाइनमा कतिपय इन्डोर मात्र सुटिङ होइन, आउटडोर पनि सुटिङ हुन्छ है। अनि त्यसपछि कहिले आफ्नो जिल्लामा मात्र होइन, नजिक मात्र होइन, पर ठाउँ पनि जान पर्ने हुन्छ होइन। कतिपय ठाउँमा भनेको बेलामा सुटिङ हुँदैन, बास बस्नुपर्छ होइन, सोचे जस्तो हुँदैन। आज सुटिङ भोलि सुटिङ भनेको हुन्छ, तर क्लाइमेक्सले साथ दिँदैन होइन, समस्या पर्छ। अलिकति छोरी मान्छेहरूलाई फिल्म लाइनमा बच्न गाह्रो छ, अलिकति समस्या छ, शोषण हुन्छ भनेर भन्छ नि। ठ्याक्कै एकदम जस्ताको तस्तै जवाब दिनु न दिदी।
यो खास मान्छेको सोच मात्रै हो भाइ, खास यस्तो केही पनि हो। तपाईँले भन्नुभएको भने जस्तो हुँदैन, आज भोलि सुटिङ हुन्छ जाँदाखेरि एक हप्ता पनि लाग्न सक्छ, एक महिना पनि लाग्न सक्छ होइन। तर सोच्ने मान्छेले चाहिँ फिल्म लाइनको मान्छे यो खत्तम रहेछ, यो एकदम गलत कुरा हो। किनभने अब यो लाइनै यस्तो छ त, गएपछि आज मौसमले ठिक नदेला, कहिले के होला कसो होला होइन, तर त्यहाँ के पनि हुँदैन। सबै यो मन चोखो हुनुपर्छ भाइ, आफ्नो मन चोखो छ संसार ठिक छ। यो दिमागले जे सोचे त्यही हुन्छ। आफूले राम्रो सोच्यो भने संसार राम्रो, आफूले नराम्रो सोच्यो के पनि राम्रो हुँदैन। राम्रो सोचमा गयो भने राम्रै हुन्छ, नराम्रो सोचमा नराम्रो हुन्छ। जसले जेसुकै सोच त्यो मलाई बाल छैन। म आफ्नो हिसाबमा हिँड्छु, म कसरी हिँड्छु मलाई थाहा छ नि, भगवान्लाई थाहा छ, मलाई थाहा छ, त्यति हो मैले जानेको कुरा।
हस् दिदी, तपाईँको यो हिम्मत, तपाईँको यो योगदान देखेर हामी पनि खुसी छौँ। तपाईँको यो भिडियो दर्शक माझमा अब धेरैले हेर्नेछ होइन। तपाईँको यो बुढेसकालको माया भन्ने फिल्म पनि बनोस् र हिट पनि होस्। अनि फेरि तपाईँ अहिले यत्तिकै राम्रो हुनुहुन्छ, रात दुगुना दिन चौगुना, तपाईँ योभन्दा अझै चन्द्रमा जस्तो राम्री होस् भन्ने हाम्रो शुभकामना छ। तपाईँ के यो अनलाइन हाम्रो अनलाइन मिडियालाई केही भन्न चाहनुहुन्छ?
ए अनलाइन मिडियालाई अब यस्तो कि अब बहिनीलाई सबैभन्दा ठुलो कुरो बहिनीलाई धन्यवाद, बहिनीले यति मलाई हेल्प गर्नुभएको छ होइन। बहिनीको अनलाइन मिडिया भनेको सबैलाई राम्रोलाई इन्टरभ्यू लिनु, राम्रोलाई सोध्नु, राम्रो कुरा गर्नेलाई राम्रो हिसाबमा हामीले मिडियालाई सबैलाई दिनु, नराम्रोलाई पनि लिनुपर्छ, नराम्रो पनि नराख्नु हुँदैन, म यो राख्नु हुँदैन, मलाई कसले के भन्ला कसले के गर्ला भने त्यो पनि नसोध्नु पत्रकार बहिनीहरूले भाइहरूले होइन। त्यो राख्नुपर्छ, राम्रो पनि राख्नुपर्छ, नराम्रो पनि राख्नुपर्छ भनेर जे पनि भनिरहन्छन्, ए यसले यो गर्यो, तर नडराउनु, हिम्मत नहार्नु, कसैले के गर्छ भने उदेखि नडराउनु, आफू हिम्मत नहारेको भने हेल्प गर्ने म छु, यसो म आइदिन्छु। अगाडि बहिनीलाई कसैले के भने भाइलाई कोही भने म छु, म आइदिन्छु, यस्तो भनेको मान्छे कुरा काटिरहनु। मिडियालाई म यति नै भन्न चाहन्छु, हिम्मत चाहिँ
कुरा काट्ने भइरहन्छ, खुट्टा तान्ने भइरहन्छ, आफू हात्ती आए बजार कुकुर भुके हजार होइन। आफ्नो काम लक्ष्य चाहिँ छोड्नु हुँदैन।
लक्ष्य छोड्नु, आफू जुन लक्ष्यमा हिँड्न खोज्यो त्यो लक्ष्य पुग्छु भनेर हिँड्नु, आखिर त्यो लक्ष्य पुगेरै छाड्छ। हेर्नु अब म सक्दैन भनेर आफू ठचक्क बस्यो भने हामी यहाँ पुग्न सक्दैनौँ, जहाँको त्यही हुन्छ। त्यही भएर हिम्मत नहार्नु, बहिनीले पनि हिम्मत नहार्नु, पत्रकार बहिनीले पनि किन हिम्मत नहार्नु भन्यो भने कसैले के भन्न कसैले के गर्न, राम्रो पनि हालिदिनु मिडियामा, नराम्रो पनि हालिदिनु, किनकि भोलि नराम्रो हाल्दाखेरि मलाई केही गर्ला कि भन्ने तपाईँले डर होला, नडराउनु, त्यसमा हामी छु। एकल मलाई फल गर्नु त्यो ठाउँमा म आउँछु, किन नहाल्ने, राम्रोलाई मात्रै हाल्नुपर्ने भन्ने छ र नराम्रोलाई पनि हाल्नु पऱ्यो। भोलि त्यो अलिकति हच्किन्छ कि डर हुन्छ कि केही न केही सुधार आउने छ। त्यही भएर बहिनीले पनि म नडराउने बहिनी, म छु त्यसमा।
हस्त दिदी, यो नमस्ते अनलाइन मिडियाबाट यो घोष सुन्दर साईको तर्फबाट पनि तपाईँको प्रगति होस् भन्ने शुभकामना टक्राउँदै म तपाईँसँग अहिलेलाई बिदा लिन चाहन्छु है।
नमस्ते, thank you भाइ।